उतिखेर केटी किन्न थिएँ, त्यहाँ यति दिन्छु म पैसा फलाना छोरालाई दिएँ, म पैसा ल्याइदिन्छु, त्यसैको रुममै त्यसैको खाजा भन्ने चलन थियो।
अँ, अँ,
अचम्म लाग्छ त नि बाबु, हाम्रो पालाको त खानै नदिने लाउनै नदिने, माइतबाट लगेर खाएर बस बाबु इज्जत जान्छ, घर मेरो यस्तो कर्रो रहेछ कसैले नभन भन्ने आउँछ बा आमाले।
उम्, अँ,
यस्तो अरे बुढाले आज लिएर यस्तो भनौँ, केटा मान्छेले यस्तो अरे, बाजे बज्यैले यसो भने म जान्न खाना नि पाएन, त्यसो भन्न त हुन्न नि बाबु, हाम्रो इज्जत जान्छ भन्ने उतिखेर त इज्जत पछि लाउने।
उम्, उम्, उम्,
अहिले पनि उही त हो मान्छे हो कि होइन, अहिले छैन फेरि बाबु।
अँ,
भोलिपल्ट बिहान रातभरि निदाउँछु कि बजैले दैलो पोतिन्छ, फेरि कुल्चन हुँदैन भन्थे नि, बजैले दैलो पोत्नुहुन्छ र कुल बाहिर निस्कन पाउन्न कि कुल्चन पर्छ कि भनेर हत्तरपत्त रातभरि उठ्दै हेर्दै उठ्दै हेर्दै अर्रा अर्दै बजे उठेपछि अनि हत्तपत्त गएर कुचो लिएर कसरी लाएर नि दैलो पोतेँ। अहिले त भात त मिठै हुँदैन, खाइ खाइ होला नि बाबु।
उम्,
उतिखेर त ढिँडो खाइन्थ्यो, ढिँडोमाथि यति भात छिर्का जस्तो हुन्थ्यो, जाँडमाथि पुग्दैन थियो।
उम्, अँ,
हेर्ने हो कर्कलाको तिहुन ढिँडो कति मिठो हुन्थ्यो।
अँ,
ढिँडो त अझै पनि त खाइराखेर होला नि, अझै पनि मिठै हुन्छ, बरु कुप्लु कुप्लु खान्छु, भातभन्दा ढिँडो खाइन्छ।
अँ, ए,
हाम्रा पाला मकै उठेर खाने, मकै र भट्ट मोही, चिया पनि हामीले खाएनौँ।
अँ,
कस्ता बेलामा जन्मिएछौँ भन्छौँ, त्यही हो हाम्रो गफ। यस्तो दुःख हरियो उस्तो दुःख हरियो, कहिले खान पुगेन, कहिले कस्तै भयो, अहिले भात खाइएन, यस्तो नि हुन्न त, न अघिको न पछिको भइयो है।
उम्, उम्,
कि यतिखेर गइहाल्न पाएका हुन्थ्यो, कि अलि पछि जन्मनु पाएका त देख्थ्यौँ नि। उज्यालो त असार र मुसिर त बा आमालाई देख्नै पाइँदैन थियो।
अँ।
त्यस्तो दुःख गरेका हाम्रो बा आमाले। म भएपछि अहिले 5वटा पाएँ।
ए, तपाईँलाई लएपछि?
म मेरो बिहाहरू चाहिँ 5वटा हुर्काएँ मैले। कहिले के भनौँ भने अब दिन हुनै हुन्, रात हुनै हुन्, महिना हुनै हुन्।
उम्, उम्,
अहिलेको कली बाबु, के कली हो के कली। खुब काम गर्ने हेर्नु फुर्ती लाग्दो हुन्छ। काम देखेपछि न त्यो काम गरिराख्ने, रातभरि पनि नसुत्ने, कोदो टक्र्याइन् भने एक दुई पाथी पिनेरै सुत्ने, धान टक्र्याउने, 5-6 पाइ धान कुटेरै सुत्ने, त्यत्रै भए त्यति थिएँ।
उम्।
बाजे बजैले बुहारीभन्दा उर्क्क हेरेरै मरे। मर्ने बेलासम्म नजाति भइन सासू ससुराको।
अहिलेको छोरो जन्माउँदा तपाईँको मन कस्तो भएको थियो?
त्यतिखेर खुसी भएँ थिएँ। अर्काले नौथोक भन्न, मान्द्रो बेरियो भन्न, के भन्न, ओहो जसरी नि कुसा ठाउँमा कुस्रो त्यहाँ नि अब अर्को अर्को नि भयो भने म एकदम खुसी भएको बाबु।
उम्,
मेरो मन खुसी पनि भएको, खुसी नै छु भन्यो भने म त रातभर निदाउँदैन त बाबु। अब फुर्ती लाग्दो हुन्छ, वारिपारिकाले फलाना बुहारीले सुत्न दिइनँ भन्थे।
उम्,
15 जाने राति उतिखेरको हामीलाई यो घडीको भन्ने थाहै थिएन।
अँ,
अब तारा हेर्ने हो भने त मैले त त्यही तारा हेर्ने लड्का लड्दै रहन्छु। आमाले माइत गएर हेर त्यो तिन लहरे हेर उहाँ पुगेपछि ऊ त ठिक्क हुन्छ भन्नुहुन्थ्यो।
उम्, अँ,
माइत क्या माइत। म त रातभरि 15 जाने, गीत गाउँदै जाने, गीत गाउँदै आउने, होइन यो फलाना बुहारी रातभरि पनि सुतिरहन्थ्यो भन्थे। सरम लाग्छ बाबु, कस्तो लाग्छ भन्नु खोइ, मलाई त लाज लाग्छ। चलन त अर्कै थियो, यो लोग्ने मान्छेलाई निचो बनाएर आफू उपर भएको म ठिक मान्दिनँ, अरूलाई कस्तो लाग्छ मलाई लाग्दैन। फलाना छोरीले घर खान सकिनँ भन्थे फेरि उतिखेर माइत गए पनि बस्यो नि, फलाना छोरीले त घरै खाएनन्, त्यसै घर खान सजिलो हुन्छ भन्ने के।
उम्,
ओहो म न केही भन्छन् कि म जाति नै हुन पाए हुन्थ्यो। के कपडा लाउने नि, अझ गुनियो यस्तै सिलाएर आजकलका पेटीकोट भन्छन् हो त्यस्तै गुनियो र चोलो दिन्थे, अन्त सेतो कोरा मोत्रो सानो सानो टालो दिन्थ्यो, त्यस्तै लाएर हिँड्थ्यौँ।
अँ,
फेरि जाडो पनि नहुन चाहियो त्यतिखेर।
अँ,
अहिले यस्तो बक्खु लाउँदा पनि जाडो हुने। हाम्रो बाआमाले कसरी हुर्काए हुनन्, कस्तो अरे हुनन्, अहिलेसम्मको फेरि भगवान्ले कस्तो आइदियो होला, अब त लय नि हुन्थ्यो।
उम्, उम्,
बाआमाले देखिरहन्छन् कि अब छोरी बुढी भएकै हेर्न सकिनँ भनिरहन्छन् कि भन्ने याद आउँछ।
उम्,
3 दिन भएपछि कपाल सपाल नछुनी हुँदा होइन नुहायो, अनि 3 दिन भएपछि नुहाएर मजेर यहाँ गएर भात खान्थ्यौँ है, अलग्ग दिनतिर भात खान्थ्यौँ।
अँ, उम्।
आज नछुनी भएछ नि भएको छैन, ए नारायण यस्तो निन लाग्दैन, म बिस्तारै परेँ कसो गर्ने होला, यो एक्लै बात मार्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा, सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 526औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको तोरीपानीमा जन्मेर 13 वर्षमा विवाह गरी मौजा पुग्नुभएकी 90 वर्षीय जमुना बास्तोला आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बास्तोला आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थामा बाआमाको माया ममतामा हुर्कँदै 7-8 वर्षदेखि घरधन्दा मेलापात गर्न सुरु गरेकी आमाको बिहे भएको प्रसङ्ग रोचक रहेछ। अरूलाई बिहे गर्न तम्सेको केटासँग आफ्नो बिहे भएको र बिहे भएर श्रीमानको घर पुगेको दिन रातभरि नसुती बसेको, किनभने म निदाउँछु र सासूले दैलो पोत्लिन् अनि मैले दैलो टेकेर बाहिर निस्कन पाउँदिनँ भनेर त्यसो गरेकी आमाले त्यसपछि पनि सासू ससुरा श्रीमानको माया पाउन्न कि भनी रातभरि नसुती काम गर्ने गरेको आमाको सन्तान भने नभएको रहेछ। आफ्नो बिहे भएपछि सासूले 5 सन्तान जन्माएकी र ती जन्माएका सन्तानलाई आफूले हुर्काएको बताउने आमाले सौता भोगेर पछि त्यही सौताको सन्तान भएपछि आफू औधी खुसी भएको बताउने आमा हाल पोखराको द्वीपमा सौतासँगै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै छु बाबु।
कति वर्षको हुनुभयो नि?
खै 90 भएँ के अरे बाबु, त्यहाँबाट म जान्न बढी पनि भएँ कि 90 पुगेँ।
90 वर्ष। ए ए अहिले तपाईँलाई औषधि खान पर्छ पर्दैन नि?
खाइछु नि बाबु, औषधि नखाएर त के हुन्छ नि, मुटुको खान्छु, खोकी लाग्छ खोकीको खान्छु, औषधि खाइछु बाबु।
अँ अँ अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि? पेट भर्नलाई?
क्या ए औषध टोकिँदैन के अरे बाबु, भात दिन्छन्, अब भन्नु त्यसो च्याउ च्याउ बनाएर दिन्छन्, कहिले कहिले कमल रोटी पनि बनाएर त दिन्छन्।
अँ अँ अँ
मलाई टोकिँदैन केही छैन, सिङ्ले निल्न सक्दिनँ, भातै दिन्छन् बाबु।
त्यो भात चाहिँ तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
ओहो भैँसको भात पाए त अहिले त भात त मिठै हुँदैन, खाइ खाइ होला नि बाबु। उतिखेर त ढिँडो खाइन्थ्यो, ढिँडोमाथि यति भात छिर्का जस्तो हुन्थ्यो, जाँडमाथि पुग्दैन थियो। हेर्ने हो कर्कलाको तिहुन ढिँडो कति मिठो हुन्थ्यो। ढिँडो त अझै पनि त खाइराखेर होला नि, अझै पनि मिठै हुन्छ, बरु कुप्लु कुप्लु खान्छु। भातभन्दा ढिँडो खाइन्छ। कहिले कहिले ढिँडो ओढाल न बुहारी, ढिँडो खान पायो भने चाहिँ ओढाल्छिन् पनि, त्यो खाँदा होइन सुर्लु सुर्लु निल्छु। भात त अल्झ हुन्छ बाबु।
अनि अहिले यो खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि आमा?
खोइ अहिले त मलाई त केही खाना खानलाई खाइछु बाबु, यो चिज खाएर जिउरालाई मिठो भयो भन्ने केही रस पाउँदो रहन्छ। यो बुढेसकाल भएपछि केही रस पाउँदिनँ मैले, खानलाई खान्छु हेर्नुहोस्। त्यो खाए पनि मैले रस त केहीको अरूको यति यति केही खाने टक्क कति जिउरा लाउँथ्यो, अहिले लाउँदैन। बुढो भएपछि यस्तो हुँदो रहेछ।
बुढो पनि भइयो अनि अहिलेका खानेकुरा चाहिँ फेरि फरक पनि भइछ नि आमा।
फरक पनि अरूको जस्तो छैन।
अघि जे पनि चोपिलो रसिलो हुन्थ्यो।
हामीले यस्तो यो के हो च्याउ च्याउ भन्छन्, के के भन्छन्, यस्तो बजारको देखिनँ बाबु। हाम्रा पाला मकै उठेर खाने, मकै र भट्ट मोही, चिया पनि हामीले खाएनौँ। पछि पछि घरै आएर नि कति वर्षपछि खाइयो। हामीले चिया भन्ने कस्तो थाहा थिएन, खालि भट्ट मकै ढिँडो रोटो पिठो, कोदा रोटो, गहुँको रोटो, जौको रोटो, फापरको रोटा।
अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ नि आमा?
उठिनँ बाबु म त हिजो त भरे चाँडो उठेको 8 बजेतिर उठ्छु, न त केही गर्दिनँ, बिस्तारामा सुतिरहेको छु, घाम पर्छन् बिस्तारामै परिरहन्।
उठेर के के गर्नुहुन्छ आमा अहिले?
अनि उठेर यसो हेरेर ल घाम पऱ्यो भने अनि उठेर टोइलेट जाने, मुख धुने, कपडा लाएर फेरि घाममै बस्ने हो। अनि तै खाना दिए यसो खाना दिन्छु, अनि चुट्छु, बुहारीहरूले जुठो भाँडो गर्छन् लान्छन्। यति त्यही नि मुख मिठो हुँदैन, काम खाम पनि भएन, भोक पनि लाग्दैन अहिले त, त्यस्तो हुन्छ। अब
दिउँसो के गरेर समय बिताउनुहुन्छ नि?
दिउँसोभरि बाहिर भित्र बाहिर भित्र रस्तातिर जाने हो भन्छन्, देउरानी भन्छु, देउरानी हो एउटी, एउटी मेरै बहिनी भाइ दुईवटा बिहा गरेका बुढाले मतिर भन्नु भएर हाम्रा बुढाले दुई बिहा गरेका। त्यसले रसाउँदै जाम भनेर अस्ति नै लगिसकिनँ। यतै आँगना यता त्यता यता अनि गएर गुप्लुक्क सुत्छु, फेरि उठ्छु, त्यस्तै गरेर दिन बिताउँछु घरिघरि। नातिनीहरूले टेप है के ल्याएर लगाइदिन्छन्, ल आमा हेरेर बस्नुहोस् भन्छन् नाति नातिनीहरूले। त्यही हेर्छु बस्छु घरिघरि। अनि मलाई झिझो लाग्यो बाबु, यो पनि राख भन्छु, हेरिराख्नु मन पनि लाग्दैन।
आँखा कत्तिका तेजिला छन्?
आँखा छैन, आँखा च्याप्पै भएको थियो नि त, चिलाउने उस्तै, त्यसै आँखा चप्पा भएको थिएँ। नातिनीलाई यस्तो भयो भनेको अस्ति दबाई ल्याइदिनु, त्यो दबाई हालेदेखि त अलि चिलचिलाएको छैन। त्यसै घुर्मैलो बादल ढ्याम्म बसे जस्तो देख्छु, टाढा देख्थिनँ हामीले पनि, ढम्म बादल लागेछ कि भन्न ठान्छु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
आफू जस्तोसित कहिले कहिले मिल्छ।
त्यस्तासँग गफ गर्दा कस्ता गफ गरेर बस्नुहुन्छ नि?
त्यही हो नि, अब हामीले उति दुःख गऱ्यौँ, यति दुःख गऱ्यौँ, हेर हिजो आजका छोरा बुहारीलाई खाना त पुग्ने त बसे पनि नि, हामीले दुःख गर्दा नि खाना पुगेन किन हो, कस्ता बेलामा जन्मिएछौँ भन्छौँ। त्यही हो हाम्रो गफ, के भन्ने अर्थ हो त।
बढी मात्रामा दुःखका कुरा हुन्छन् कि सुखका कुरा हुन्छन्?
दुःखै जति आफू आफूसित बस्दा त दुःखैका कुरा हुन्छ नि, यस्तो दुःख गरियो उस्तो दुःख गरियो, कहिले खाना पुगेन, कहिले कस्तै भयो, अहिले भात खाइएन, यस्तो नि हुने त न अघिको न पछिको भइयो है, कि यतिखेर गइहाल्न पाएका हुन्थ्यो, कि अलि पछि जन्माउनु पाएका त देख्थ्यौँ नि भन्छौँ बुढाबुढीले, क्या अर्थ भन्दैन।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मिएको तोरीपानी भन्छन्, काशी हो क्या, तोरीपानी भन्छन्, त्यो कोटाइ मुनि पर्छ,
ए म गइछु आमा।
कोटाइ मुनि पर्छ तोरीपानी।
त्यो तोरीपानीमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घुमाउने घर थियो, खरले छाम्थे, खोप्पा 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 परेको, त्यहाँ त ओर्ने नि हुन्थ्यो बाबु, त्यो घर त माटाको हुन्थ्यो।
त्यो घर त्यतिखेर को को हुनुहुन्थ्यो नि?
त्यतिखेर त को को हुने, दिदी बहिनीहरू थिए, भाइहरू दुईवटा भाइ थिए, पाँचवटा दिदीबहिनी।
तपाईँको आमाका 7 जना सन्तान। त्यो 7 जना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
के भन्नु छ र बाबु, उतिखेर त फेरि त चाइपाई उहाँ ताला पुगेर कोठा आउनु पर्थ्यो, त्यस्तो थियो। उज्यालो त असार र मुछेर त बाआमालाई देख्नै पाइँदैन थियो, त्यस्तो दुःख गरेका हाम्रो बाआमाले, तर हामीलाई परेन त्यस्तो दुःख गरेका बाआमाले।
सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
गहुँको रोटी हालेर कहिले कहिले कोदा रोटी हालेर कहिले फापरको रोटी हालेर सानैमा भातै राखेर यति तताएर दिनुहुन्थ्यो। अब अलि ठुलो भएपछि फेरि भाइ बहिनीलाई चाहियो भात, मलाई रोटी सोटी दिनुहुन्थ्यो, त्यस्तै खाइयो बाबु।
अनि सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
कस्तै बाबु के कपडा लाउने नि, अझ गुनियो यस्तै सिलाएर आजकलका पेटीकोट भन्छन् हो, त्यस्तै गुनियो र चोलो दिन्थे, अन्त सेतो कोरा मात्र सानो सानो टालो दिन्थे, त्यस्तै लाएर हिँड्थ्यौँ। फेरि जाडो पनि नहुन चाहियो त्यतिखेर, अहिले यस्तो बक्खु लाउँदा पनि जाडो हुने,
उमेर अनुसार नै फरक हुन्छ नि।
उमेर अनुसारले नि होला। उतिखेर हामीले लाइनौँ बाबु गतिला
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न हिँड्थ्यौँ बाबु, तिनी भाइ बहिनी बोक्ने हिँड्ने, तिनलाई रोयो भनेर हा बाबु भन्ने फुल्याउने। अलिकति ठुला भएपछि बाख्रा लिएर हिँड्ने, बाख्रा भैँसी लिएर हिँड्ने, अलि ठुला भएपछि मेला पठाउँथे।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभयो?
खोइ त्यस्तै भयो हामीलाई नि 8-9 वर्षदेखि त।
तपाईँले 8-9 वर्षमा त्यस्तो काम गर्नुभयो। अहिले 8-9 वर्षको बच्चालाई हेर्नुहोस् त, खाना खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
ल 8-9 वर्षको भन्नुहुन्छ, 10 वर्ष 12 अहिले 20 वर्ष भइसक्यो। म भात खुवाइदिउँ खाना आएन भन्छन् हाम्रो बुहारी नातिनीहरू।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाग्छ, कस्तो लाग्ने हो, हामीले त्यस्तो अरे मिल्लाई यस्तो मत्याएर नि भन्छन्। एकैचोटि खुवाइदिन्छु लौ त बेर भयो स्कुल जान भनेर बुवाले कहिले उठेर खुवाउँदा यता बुढालाई पनि खुवाउनु पर्छ, आफै आफै खानिदेऊ भन्छु अझ म। खा भयो
आज यो 90 वर्षको उमेरमा तपाईँकै घरको छतमा बसेर तपाईँ र म गफ गर्दैछौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
किन नआउने, जति बुढो भयो उतै आउँछ बाआमाको।
सबभन्दा बढी के कुरा याद आउँछ आमा अहिले बा आमाको?
बाआमाको हाम्रो बाआमाले कसरी हुर्काए हुनन्, कस्तो अरे हुनन्, अहिलेसम्मको फेरि भगवान्ले कस्तो आइदियो होला, अब त लय नि हुन्थ्यो, बा आमाले देखिरहन्छन् कि अब छोरी बुढी भइके हेर्न सकिनँ भनिरहन्छन् कि भन्ने हाल आउँछ।
कस्तो बेलामा बढी सम्झनुहुन्छ बाआमालाई?
म जतिखेर नि सम्झन्छु, सम्झनु त भित्र मनले त
बढी दुःख पर्दा सम्झनुहुन्छ कि सुख पर्दा सम्झनुहुन्छ बढी मात्रामा?
धेरै मात्रामा त दुःखै पर्दा सम्झिन्छ नि बाबु, सुख पर्दा त कता कता सुरु हुन्छ भन्नु। जति बुढो भयो जति नसक्ने भयो उति उति आजकल त बुढाबुढीलाई यति भन्यो भने फेरि पिर लाउँछ, त्यस्तो जात्रा छ क्या। केटाकेटी भन्न भइरहेको, बरु केटाकेटीले बुझ्छन्, बुढाबुढीले बुझ्नु रहन्छ। त्यो पनि
मलाई कोही कोही बाआमाले भन्नुहुन्छ क्या, बुढाबुढी भएपछि नि मान्छे केटाकेटी जस्तो भइदो रहेछ भन्नुहुन्छ, तपाईँलाई पनि त्यस्तै भयो?
हजुर त्यस्ता भयो भने त बुढाबुढी जस्तै हुँदो रहेछ क्या। लगाएको कपडा राखेको कपडा पनि बिर्छ नि, खाना दिएको नि खाँदा खाँदा एक कता राखेँ, पछि हेर्दा कता राखेँ कता राखेँ खोज्नु सबै भुलिने, अरू त छोडिदिनु होइन, त्यस्तो हुँदो रहेछ, सबै भुलिने। अर्को कुरो त
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
अरू यो बाबु आमाहरू मेलापाता जानुहुन्थ्यो, बिहा जान घर दिएर आएपछि नि अलिकति बेला छँदै गए, हाम्री आमा कसका मेला गइछिन् भनिन्थ्यो।
के के गर्नुहुन्थ्यो?
फलाना गाउँ जेठा गयो कोदो रोप्ने, असाना गयो खेत रोप्ने, यस्ता ठाउँ छन् भनेपछि हतपत ती कपडा खोलेर आमा तपाईँ घर जानुहोस्, हामी भुइँ पकाएका हुन्छ नि बाबु, हैरान परेर आइक्यौ भने होइन होइन तपाईँ जानुहोस् भनिन्थ्यो, सहयोग गरिन्थ्यो।
सब तपाईँले त्यो देख्दाखेरि त्यहाँ आमालाई त्यतिखेर सबभन्दा दुःख के थियो?
आमालाई दुःख सबै कुराको थियो बाबु, कामकाज नगरी नहुने, केटाकेटीलाई नबुझाइ नहुने, एकछिन फुर्सद घर बस्न नपाउने, आफ्नो छोरछोरी भनेर नुहाइधुवाइ गरेर बस्न पनि नपाउने, सानो साइन्जेल एक महिना दुई महिना नुहाइदिनु होला, अनि आफै नुहाउने भएपछि भाइलाई नुहाइदेऊ बहिनीलाई नुहाइदेऊ है बा भन्ने आमा त हिँड्ने भए, आमालाई त फुर्सद छैन।
त्यतिखेर त्यहाँ पढ्ने चलन थियो कि थिएन नि आमा?
कठै रहन्छ नि भयो हामीलाई, मैले नि पढिनँ, हाम्रो पाँचवटा दिदीबहिनीले कस्तो को कस्तो जान्नौँ, भाइलाई पनि थाहा भएन, ठुला भाइले पनि ठुला भाइले को अक्षर पढेन, कान्छा भाइले पछि अलिअलि पाटीमा लेख्ने मसी लाएर यसरी काटी अनि एउटा ढुङ्गा जस्तो खरी हुन्थ्यो, त्यो खरीलाई लेख भनेर लाउँथे, पठाउँथे, त्यसले अलिअलि पढेको, अरूले पढे
ए भाइहरूले नै पढ्नु भएन। त्यो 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 कान्छा भाइले अलिअलि पढेको देख्दा तपाईँको मनमा पढ्न मन लाग्थ्यो लाग्दैन थियो त्यो?
लाएन बाबु, वास्तै भएन, पढेर के हुन्छ भने थाहा नि होला नि भन्ने मन त हाम्रै आने है। पढाएरै पढाएरै बुढीलाई पढाउने भनेर नि गाममा आयो, सबै गए। अहिलेसम्म नपढेपछि अब पढेर कहाँको डाक्टर हुन गइन्छ र भन्ने म त म जाँदा त्यो पढाउन जाँदा नि भएन बाबु, मैले पढिनँ।
कति वर्ष हो नि विवाह भएको तपाईँको?
मेरो 13 वर्ष।
13 वर्ष। कसले मागेर कसरी बिहा भएछ?
हामीलाई हाम्रा बा आमाले माग्नलाई दिएनन्। कसरी भन्नुहुन्छ भने मेरा जेठा बा ज्योतिषी हुनुहुन्थ्यो, सबै जताततैका केटीका केटाका चिना लान्थे, त्यहाँ अर्कै केटीलाई दिन भनेर गएछन् मेरा बुढालाई, त्यो केटीलाई नारी लाएछ, तेरो छोरीलाई नारी लाए हामीसित नि छ भनेर भनेछन्। अनि बहिनी दिदी राखेर बहिनी दिन्थे भनेछ उसले, किन हामीसित छ रोलैसित अनि भनेर लाएछन् क्या, लाएछन्। त्यो अर्कैलाई लगो देखाउन लगो चिना। अनि हाम्रो बाबाले कसो उतिखेर जमाना कस्तो थियो हेर्नुहोस्, आज अब केटो किन्न पर्ने छ, उतिखेर केटी किन्न थिए, त्यहाँ यति दिन्छु म पैसा फलाना छोरालाई दिएँ, म पैसा ल्याइदिन्छु, त्यसैको रूपमै त्यसैको खाजा भन्ने चलन थियो। हाम्रा बाबाआमाले त्यस्तो अर्काको कुटुम्बको त्यस्तो भित्र ल्याउने होइन, आफ्नो छोरी कन्यादान जो सकिन्छ गरेर दिने हो भनेर आफै घुम्दै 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 बुझ्दै इष्टमित्रसित, अन्त होइन आफ्नो आफ्नो इष्टमित्र कहाँ छ, यहाँ ल यति भई छोरी दिनु पऱ्यो कसो गरौँ भनेर जाँदाखेरि यहाँ मावली थिए। अनि ल फलाना ठाउँ छ केटो, यो केटो यो चिना आइछ भनेर यो केटा घर मैले देखेको भनेर तिनी मामा पढ्ने हुन्थ्यो, आफ्नै त है जेठा कान्छा। अनि तिनले देखाइदिएर अनि आएछन्। अनि बुढाभन्दा म जेठी, लगाएर।
ए
उतिखेर 13 वर्षमा बिहा गरेको छ, म जेठी भएपछि 1.5 वर्षले म जेठी अझै।
ए
अनि बाहरू आउँदा यत्रै भयो क्या मेरो बुढा त, भयो केटो त्यति सानो, म त फेरि यत्रै थिएँ बिहा त मान्छे त्यति तन तन तानियो कि।
शरीर ठुलो थियो त्यो।
अनि त्यहाँबाट भयो भनेर बा हिँड्नु भएछ। अनि पछाडि त्यो जेठा बाजे भन्ने, जेठा बाजेकी बुढी भन्ने मेरा फुपू पर्थ्यो, यता चाहिँ दिए हुन्छ क्या, दिए हुन्छ, राम्रै छ, एक दुई वर्षको केही हुन्न भन्दाखेरि भयो बाबु भयो भने। अनि यहाँबाट क्यासिङ पुल गएपछि उहाँ गएपछि फेरि त्यहाँ बिसी जानुभयो त मेरा बुढा पराल सुकाउन, जेठा माछा हो पराल केटो त त्यही हो, त्यहाँ जानु त फेरि ल घर सानो देखेको त्यहाँ गएपछि केटो त बढेन नि है कुरो
त्यो मन त्यस्तो भयो बाको।
त्यो भएको त त्यहाँ गएछन्। उतिखेर त जग्गा जमिन हेर्ने नि बाबु, केटो पढेको पनि चाहिएन, केही पनि चाहिएन है। यो जग्गा कसको, यो खेत कसको हो नि बाबु? हाम्रो, यो सबै तिम्रो, सबै हाम्रो भन्नुभयो त। अनि पर यत्रो जेठा जिमी रहेछ। अब 3 भाइ छोरा, उतिखेर बजैले 3वटा छोरा, दुई 3वटी छोरी पाएकी छिन्। म गएपछि बजैले 5वटा पाएँ।
तपाईँलाई लएपछि
म मेरो बिहा चाहिँ 5वटा हुर्काएँ मैले नाति
सासूका।
सासूका छोरछोरी, देवरहरू नन्दहरू। अनि दिनु पऱ्यो भयो भनिहाल्यो। पल्तिर पुगेपछि फेरि के भन्नुभयो त बाबाले। अनि फेरि त्यो गएको साथीलाई त्यो जेठान पर्ने, जाऊ त्यो केटाको बाउ बोलाएर ल्याऊ भनेछन्। अनि बोलाएर लिएर आएर यहाँ कालीखोला भन्ने छ, त्यो कालीखोला आउँदाखेरि होइन तपाईँहरूले यसरी मलाई त ल्याउनु भयो, के हो कसो हो, फेरि चिना चित्राले दिन्छ दिँदैन भन्नुभएको छ हाम्रो बाजेले। हामीले हेराइसकेका छौँ, मिलिछ, भोलि जन्ती लिएर आउने हुन्। ल हेर हाम्रो गाउँ बल ठुलो छ, झुटो सुतोहरू पर्छ, भोलि के जन्ती लिएर आउने, बाजा पनि चाहिन्छ भन्ने त बाआमा बाले दुईवटा जेठा बाह्र बा गएका। अनि त्यहाँबाट कामी भेटिएछ र ल यस्तो यस्तो खबर लैजा, फलानालाई खसी किनेर ले, फलानालाई जमाईसित गएर बाजा भन् भनेर बाजेले अर्डर पठाएपछि फेरि हाम्रा बाजे यो गाउँको त्यो गाउँको मुखिया जस्ता रहेछन् पुरै उतिखेर।
ए
अनि बाजेले त्यसो भनेर बजार आएर कपडा भोलिपल्ट लिएर जाँदा आँगनमा बाजा पनि बजेर रमिता भएका अरे। बाजे पुग्दा क्या छोरा खसी पनि ल्याएका, बुढा गोठाला गएका अरे, यति मैलिएर होला नि, लिएर जाँदाखेरि घर बाजा बाजिरहने बुढालाई पनि थाहा छैन त्यो केटा मान्छेलाई नि। घर पनि अचम्मै मानेछन्। अनि बेलुका जन्ती गए, अनि उतिखेर रातिको लन बेलुका गए, भोलिपल्ट लिएर आए बाबु। हाम्रो पालाको त्यस्तो थियो।
तपाईँले दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
दुलाई हुँदाखेरि दुलाईमा त एउटा रातो साडी लगाएको थिएँ, एउटा पहेँलो पटुका लगाएको थिएँ, एउटा सेतो सिन्दुर हाल्ने भन्ने छन् सिन्दुरे पटुका लगाएको थिएँ, साडी रातै थियो। खोइ चोलो पनि कस्तो लाग्यो त्यो अलि भुलेँ बाबु, साडी रातै थियो अनि हरियो उनीको च्यादर लगाएको थिएँ।
तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर कर्मकाण्ड गर्ने बिहा गरेको मनपर्छ कि आजभोलिकाको बिहा गर्ने चलन मनपर्छ नि?
मलाई त त्यही अहिले त के पुरा गर्नुपर्छन् बाबु, के के ल्याएर घर आउँछन्, अनि त्यहाँबाट ल एक महिना दुई महिना वर्ष दिनमा बिहा भन्छन् कोही त भन्दैन त, त्यस्तो भन्छन्। उस्तो दिनेले नि मन पराएर आँटेर ल मन्दिर घुमाउने भन्छन् कोही कोही। घर त आँगन पोल्ने भन्दा मन्दिरमा लगेर दिने हो भुइँ दिने हो गाई ताप्ला नि भन्छन्। त्यस्तो के बिहा हुने, हाम्रो त माइतको आँगन दिन्थ्यो बा आमाले। अहिलेकै मनपर्छ बाबु, अहिलेको मनपर्छ।
तपाईँको बेलामा साना साना बच्चैमा बिहा गर्ने छोरी मान्छेको हुन त तपाईँभन्दा श्रीमान कान्छो पर्नुभएछ, तर प्रायः जसो त्यतिखेर फेरि मैले कस्तो देखेँ भने छोरा मान्छे अलि छिप्पिएका हुने, छोरी मान्छे चाहिँ 8-10 वर्षका, 9 वर्षका, 7 वर्षका धेरै बिहा भएको धेरै देखेँ क्या मैले।
हजुर त्यता पनि हुन्छ, त्यो हाम्रै गाउँमा पनि त्यस्ता छन् थिए,
अनि त्यो बेलामा बाआमाले जसलाई दियो, कानालाई दिए पनि, लङ्गडालाई दिए पनि, गरिबलाई दिए पनि, जसलाई दिए पनि जान पर्यो, जान्न भन्न चलनै थिएन।
चलन थिएन, इज्जत जान्छ।
इज्जत जान्छ भन्थे। घर जस्तै कर्रो घर परे पनि, जस्तै दुखी ठाउँ पऱ्यो भने पनि बाआमाको इज्जत हान्न, माइतको इज्जत हान्नलाई घर गरेर खायौँ बाबु भन्ने आमाहरू धेरै भेटिछु।
तपाईँको पाला त्यस्तो चलन।
हो,
अब अहिले आफै आफै मन पराउँछन्, आफै आफै खोजेर जान्छन्, छिप्पिएपछि बुझेपछि पढेपछि आफै खोज्छन् साथी, अनि आफै बिहा गर्छन्, अनि मन परेन भने एक दुई महिनामै छुट्टिन्छन्।
फेरि छुट्टिदिनुहुन्छ।
अनि यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
त्यही भन्छु त नि, अचम्म लाग्छ त नि बाबु। हाम्रो पालाको त खानै नदिने लाउनै नदिने, माइतबाट लगेर खाएर बस बाबु, इज्जत जान्छ। घर मेरो यस्तो कर्रो रहेछ कसैले नभन भन्ने आउँछ बा आमाले। यस्तो अरे बुढाले आज लिएर यस्तो भने, केटा मान्छेले यस्तो अरे, बाजे बज्यैले यसो भने म जान्न खाना नि पाएन, त्यसो भन्न त हुन्न नि बाबु, हाम्रो इज्जत जान्छ भन्ने उतिखेर त इज्जत पछि लाउने। अहिले पनि उही त हो मान्छे हो कि होइन, अहिले छैन फेरि बाबु।
किन यस्ता भयो जस्तो लाग्छ आमा?
ए किन यस्तो भयो, किन यो कली कली के भनौँ भने अब दिन हुनै हुन्, रात हुनै हुन्, महिना हुनै हुन्। अहिलेको कली बाबु, के कली हो के कली।
त्यो बिहाको दिन बाआमालाई छोडेर को को मान्छेका पछि लाएर जाँदा मन कस्तो भएको थियो नि आमा तपाईँको?
उतिखेर त रुने र कराउने र डोला हालेर त्यसरी हिँडेर आउने होइन के अरे, डोलीमा हालेर बोकेर लिएर आउँथे। पछि पछि अझ चाम्नानी थिए, पहिले त अझ यता र यता दुईतिर बोके डोली बनाउँथे, त्यो लुगाको डोली जस्तो त्यस्तो थियो हाम्रो पाला।
त्यो मन दुख्दा त्यतिखेर तपाईँलाई कसले सम्झाएको थियो नि त्यतिखेर?
कसले सम्झाउने, अब यस्तो यो सबै संसार भन्थे, आफै आफै बुझाउनु पऱ्यो नि। उसको देख्यो उसको देख्यो सबै त्यस्तै के। देउरानी जेठानी भोलितिर पल्तिर देउठानी, यी पनि यस्तै आएका हुन् अर्का घर त यस्तै रहेछ।
भनेपछि तोरी पानीबाट मौजा लगायो तपाईँलाई।
हजुर,
मौजामा लगाएको घर कस्तो थियो नि?
उहाँ पनि माटैको घर थियो, खरैले छाएको थियो।
को को रहेछन् त्यो घर तपाईँलाई लाँदा?
त्यो मलाई लाँदा चाडी नन्न भए, चाडी है तिनीहरू नन्न भए, तिनवटा दाजुभाइ,
तिनवटा दाजुभाइ तपाईँले लगेपछि फेरि सासूले अरू पाँचवटा पाउनुभयो, ती हुर्काउनु भयो।
पाँचवटा पाएँ। चाडी नन्न हुर्काएँ, एउटा कान्छा देवर हुर्काएँ, त्यो कान्छा।
त्यो मौजाको घर गएर सबभन्दा पहिलो काम भोलिपल्ट बिहान उठेर के काम गर्नुभएको थियो सम्झनुहुन्छ?
भोलिपल्ट बिहान रातभरि निदाउँछु कि बजैले दैलो पोतिन्छ, फेरि कुल्चनु हुँदैन भन्थे नि, बजैले दैलो पोत्नुहुन्छ र कुल बाहिर निस्कन पाउन्न कि कुल्चनु पर्छ कि भनेर हत्तरपत्त रातभरि उठ्दै हेर्दै उठ्दै हेर्दै अर्दै बजे उठेपछि अनि हत्तपत्त गएर कुचो लिएर कसरी लाएर नि दैलो पोतेँ। अनि पँधेरो त देखेको छैन। भोलिपल्ट नन्नालाई लौ ल भाउजूलाई लिएर पँधेर भन्नुभयो बाजेले। अनि नन्नाले लिएर पँधेर गइन्। अनि त्यो दिन नन्नाले देखाए त अब आफै जानु पऱ्यो, पछि त देखियो, पहिले दिन पो देखिनँ।
कति टाढा रहेछ पँधेरो?
टाढा थियो बाबु, अझै पनि टाढै छ हामीहरूको पँधेरो, मूलको पँधेरो टाढै नै छ,
तपाईँको यहाँ तोरीपानी पनि गामबिसीको चाहिँ दुःखको ठाउँ है भनिहाल्नुभयो। जेठ असार कार्तिकमा बाआमालाई देखिँदै देखिँदैन थियो।
देख्दै पाइँदैन त।
अनि त्यो मौजा कस्तो ठाउँ रहेछ नि अब, कति दुःखी ठाउँ रहेछ।
यहाँ त धेरै त्यस्तो काम विषय अन्त नपर्ने, नजिकै नजिकै थियो। काम अहिले पनि अलि भिड थियो छ बाबु। माइतको भन्दा त खेतबारी नजिक नजिकै थियो।
त्यतिखेरका प्राय अरू जातमा भन्दा पनि यो बाहुनहरूमा त्यतिखेरका सासूहरू रुखा कडा एकदम कर्रा, बुहारीलाई मान्छे नगन्ने, खालि काम मात्रै गरिदियो भने सोच्ने, सुत्न पनि राम्रोसित नदिने, खान पनि राम्रोसित नदिने, त्यस्ता धेरै आमाहरूको मुखबाट सुने।
कर
तपाईँले कस्तो भोग्नुभयो?
न मलाई त्यति साह्रै सासू ससुराले गरेन, बरु बुढा साना सासू ससुराले म काम त्यस्तै भए नि खुब काम गर्ने, हेर्नु फुर्ती लागेको जस्तो हुन्छ। काम देखेपछि नि त्यो काम गरिराख्ने, रातभरि पनि नसुत्ने, कोदो टक्र्याइले भने एक दुई बाथी पिनेरै सुत्ने, धान टक्र्याउने, 5-6 पाइ धान कुटेरै सुत्ने, त्यत्रै भए नि त्यति थिएँ। बाजे बजैले बुहारी भन्दा उरुक्क हेर्दै मरे। मर्ने बेलासम्म नजाति भएन सासू ससुराको, असाध्यै जाति भएँ। त्यही भयो।
त्यो त राम्रो भेट्नुभएछ तपाईँले।
त्यो पालाको त्यहीँ बसेको बुहारी त्यहीँ छन्, उनले उति राम्रो पाएनन्, न मेरो पाइले पाएँ, भगवान् जानु। मलाई त असाध्यै राम्रै भएर मरे। छोरालाई पनि केही भयो, छोराले केही भयो। मैले बिहा गर्न ल्याएकी बुहारी मेरो दाउरो पानी गरेर खान्छे, बिहा गरेर ल्याएर बस्छ।
त्यस्तो पनि भन्नुहुन्थ्यो सासूले, ससुराले?
होइन ससुराले आफ्नो छोरालाई तैँले बिहा आफै गर, मैले बिहा गरेर ल्याएकी बुहारी मेरै दाउरो पानी गरेर खान्छ क्या नि त भन्थे।
ए।
हुन पनि भयो भने उस्तै बनाए, फेरि पछि बिहार पनि भयो।
सासूले म गएपछि नै सन्तान जन्माउनु भयो भन्नुभयो। त्यतिखेर तपाईँको बेलामा फेरि सासूको त सासू ससुराको त बयान गर्नुभयो तपाईँले, माया मान्ने कुरा। अर्को कुरा चाहिँ के भन्नुहुन्थ्यो भने मलाई आमाहरूले दिनभरि मेला गएर आयो, घर आयो, कतिखेर खाना दिन्छन् भनेर कुरेर बस्यो, अनि जे दिन्छन् त्यही खायो, जुठो भाँडो गऱ्यो, अनि सासूको तेल दल्यो, नन्न आमाजीको तेल दल्यो, श्रीमानको तेल दल्यो, मध्यरात हुन्थ्यो।
मलाई त त्यो त हो,
अनि मध्यरात के सुत्ने, सासूले उठेर ढिकी बजाइदिन्थिन्, अनि हतारपत्त आफू पनि गएर कुट्नु पर्थ्यो भन्ने आमाहरू पनि भेटेछु।
छन् छन् त्यस्तो पनि गर्ने हामी।
तपाईँलाई परे परेन?
मलाई त्यो परेन, तर तेल घस्ने अन्त गरियो नि। अब यो सुत्केरी भएपछि त्यत्रो नन्न देवरहरू हुर्काए कुनाभित्र नि घसियो, सयपत्री हरियो, मेरा बुवाले सबै सुसार हरियो भन्न चाहिँ अब भएनन्, बुहारीतिर जा जन्मे भएनन् भन्ने पनि धेरै पिर मान्न थिए।
तपाईँको सन्तानै भएनन्, जन्माउँदै जन्माउनु भएन। तपाईँले नजन्माउने सासूले जन्मा जन्माए अनि गर्दा मन कस्तो हुन्थ्यो नि?
कस्तो हुने अब मेरो भाग कस्तो यस्तै रहेछ है भन्ने सोचाइ भइकन तिनै नन्नाहरू भन्ने तिनै देवहरू भन्ने लिने हिँड्ने केही जस्तो पनि मानिन्छु बाबु उतिखेर त। अब अरू आज लगाएर पिर लाउँछ, उतिखेर त मलाई त राम्रै बोल्ने, ढिँडो फाँडो अब खाना पनि दिन्छन्, कहिले नराम्रो नि भनेनन् बोलेनन्। त्यसो भएपछि ओहो म त मै रहेछु के अरे भन्ठाने मलाई नि त्यही सोचेँ भन्नु पऱ्यो।
अनि अर्को कुरो त्यतिखेर आमा हुन त मान्छेको आफ्नो आफ्नो सोचाइ हो, तर त्यतिखेर धेरै मात्रामा त्यस्तो मैले के देखेँ भने जसले छोराछोरी जन्माउन्न नि त्यसलाई हेप्ने, घरकाले पनि हेप्ने, अरू समाजले पनि हेप्ने मैले धेरै सुने। तपाईँले हेपाइ खान परे परेन?
मलाई त कसैको हेपाइ खानु पर्ने, कसैले भनेन बाजे बजैले भन् भने कसरी हुन्छ भने हेराउन नि गए लौ के हो गौ के पुराण लाए हुन्छ भनेर आफ्नै पैसाले लाउने भनेर छोरालाई त्यो पनि गर्न लाए, गौरी पुराण पनि राखे क्या गर्नु गएर त आफ्नो भाइ यस्तै त भन्नु परेन,
अनि श्रीमानले अर्को बिहा गर्नुभयो।
नभए त गर्न नि पऱ्यो।
कति वर्ष
उतै पनि पछि भयो, यो त्यो एउटा छोरो हो, अलि दुइटा भइदिएका नि हुन्थ्यो, यो दुई तिनवटा छोरो छोरी भएकाले अर्को छोरो छ अर्को छोरो छ, बुहारी छ भन्न, बुहारी एउटै हो, छोरो पनि त्यति एउटै
तपाईँलाई बिहा गरेको कति वर्षपछि हो श्रीमानले अर्को बिहा गर्नुभएको?
हो। भयो 17-18 वर्षपछि
17-18 वर्ष। तपाईँको बिहा भएको 17-18 वर्षपछि।
पछि भ्यो भने
त्यो जे भए नि फेरि छोरी मान्छेलाई सौता भनेको सौता नै हुँदो रहेछ क्या आमा। अब तपाईँको सन्तान भएनन्, सासूले ससुराले माया मानेखान्, तपाईँलाई कस्तो भयो सोध्छु। प्रायः नत्र श्रीमानले अर्को बिहा गरेपछि मन खुसी कसैको नि हुँदो रहेछ, तपाईँको कस्तो भएको थियो?
त्यो त खुसी त हुन्न नि बाबु।
अनि सँगै बस्नुभयो कि बस्नु भएन?
हामी कहिले छुट्टिने छोरो जन्मेर मैले बोक्ने हिँड्ने आमा मैला भने आफ्नै आमा चाहिँ सुत्दैन त, मैले म माइत भए माइतै लाने, घर आए घरै ल्याउने।
त्यसो भए सौताले त्यो छोरो चाहिँ अहिलेको छोरो जन्माउँदा तपाईँको मन कस्तो भएको थियो?
त्यतिखेर खुसी भएँ कि अर्काले नौथोक भन्न, मान्द्रो बेरियो भन्न, के भन्न, ओहो जसरी नि कुसा ठाउँमा कुस्रो त्यहाँ नि अब अर्को अर्को नि भयो भने म एकदम खुसी भएको नि बाबु। मेरो मन खुसी पनि भएको, खुसी नै छु। छोराले पनि हिरिक्कै हेर्छ मलाई, अझै पनि हिरिक्कै हेर्छ, के खान्छौ कसो हेर्छौ भन्छ त, खाएर यहाँ बसेको भने पानी ल्याउँछ र पानी दिन्छ र चुट्छु यसरी, ल ल जाउ जाउ घाममा जाऊ भन्छ छोराले।
कतिको जीवनमा दुःख गर्नु पर्यो आमा तपाईँलाई?
दुःख त हरियो बाबु, दुःख त हरियो नि, राम यो त के सम्झिसकिन्छ र
त्यो बुहारी हुँदा कति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो अलि छिप्पिएपछि?
भन्यो भने म त रातभर निदाउँदैन त बाबु। अब फुर्ती लागेको हुन्छ वारिपारिकाले फलाना बुहारीले सुत्न दिइनँ भन्थे, 15 जाने राति नै उतिखेरको हामीलाई यो घडीको भन्ने थाहै थिएन। अब तारा हेर्ने हो भने त मैले त त्यही तारा हेर्ने लड्का लड्दै रहन्छु। आमाले माइत गरेर हेर त्यो तिन लहरे हेर उहाँ पुगेपछि उठ्यो ठिक्क हुन्छ भन्नुहुन्थ्यो माइत क्या माइत। म त रातभरि 15 जाने गीत गाउँदै जाने, गीत गाउँदै आउने, होइन यो फलाना आइभएर रातभरि पनि सुतिरहन्थ्यो भन्थे।
कस्ता गीत गाउनुहुन्थ्यो नि?
उतिखेर के के गाइयो गाइयो नि आयो ल।
अहिले भाका नआए नि शब्द कस्ता हुन्थ्यो अलिक सुनाउनु न।
उतिखेर त अहिले त घाँटीले केही आउँदैन, शब्द त एकदम तिखो थियो मेरो त।
शब्द मात्रै, शब्द मात्रै। कस्ता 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 शब्द हुन्थ्यो गीतका?
गीत हुन्थ्यो अब अहिले त भोल्ला नि भुलेँ।
के छ
नत्र अलिकति अलिकति सुन्न मन लाग्यो मलाई।
हो क्या रे बाबु, गीत त गाउँथ्यौँ, भुलिसकेँ त नि। यसो हिजो त बुढाबुढी भएपछि केही सम्झिँदो रहन्छ, गाइन्थ्यो। ए बाबा के गरेर दियो भने राति दिन कामै गर्न पऱ्यो नि भन्ने त्यस्तै त्यस्तै गीत गाइन्थ्यो।
कहिले कहिले
टाढाको पँधेरो भनिन्थ्यो।
मन दुखेर पिर परेर माइत गएर बासँग आमासँग रुनुभयो कि रुनु भएन?
रोइन, बा आमासित रोइन, अरू पछि पछि बिचा भाइ बुहारीहरूसित रोइयो। बा आमा बितेपछि
किन रुनुभयो भाइ बुहारीहरूसँग?
के भयो होला नि, के के अब बुढो हुँदै गइयो, सकिएन होला, केही भयो होला, त्यस्तै भयो होला। नत्र बा आमाका मुखिन्जेली मैले कहिले आँसु नखसालिकन नदेखि मरेँ, मैले दुःख देखाइनँ।
तपाईँले त सन्तान जन्माउनु भएन, त्यो सुत्केरीको पीडाको बोध, त्यो बेलाको कष्ट अनुभव गर्न पाउनु भएन। मैले प्राय आमाहरूलाई सोध्छु क्या, त्यो बेलामा सुत्केरी हुँदाखेरि पनि पेटमा बच्चा हुँदा पनि कामै गरेहा, सुत्केरी हुँदा पनि थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्या छ, खानेकुरा पनि रुखी सासु परेपछि खाना पनि पाइया छैन,
भित्र बाहिर सुताउँथ्यो भन्थे सुत्केरीलाई,
न्वारन गरेपछि पनि पानी अनि रगतका धारा चुहाउँदै हलपछि गएँ भन्ने आमाहरू धेरै भेटिन्छ मैले है।
भेटिन्छन् भेटिन्छ
तपाईँले पनि आफू नभए पनि अरू सुत्केरी भएको त देख्नुभयो, सासू नै सुत्केरी भएको त्यत्र के अरे नन्न देवरलाई हुर्काउनु भयो।
देखेँ। हाम्रा सासू बाहिर निस्केर काम गर्नु भएन, त्यही बोक्ने ब्याउने भित्र पकाएर खानिदिने, त्यस्तो गर्दा बुढी हुनुभयो, मर्नुभयो, बित्नुभयो। हाम्रो बहिनीले पनि बाहिर गएर मेला पाता जानु भएन, वचन पनि हामीलाई लाउनु भएन बाजे बजैले।
अनि अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ तपाईँले है।
अहिले देखेको छ हो त।
अब अहिले दुई जुगी बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा गुन्द्री थोत्रा थाउना सुत्दैनन्, अरू बेला जस्तो सुत्थे बिस्तारा सुत्थे उस्तै बिस्तारा मजाले सुत्छन्, खानेकुरा पनि जे बन्यो त्यही उनीहरूकै बिस्तारा टकार दिनुपर्छ, न्वारन गरेपछि पानी छोसिने 6 महिना वर्षदेखि सिनको पनि भात्दैनन्।
त्यसो हुनुहुन्छ
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाग्छ बाबु, के कस्तो लाग्छ भन्ने यो बोल्न हुँदैन भनिन्छ, त्यसो खिसी खिसी हुन्छ, अचम्म लाग्छ, नबोली बसिन्छ देखिन्छ। अब नछुने भएको हामीले 3 दिन भएपछि कपाल सफा नछुनी हुँदा होइन नुहायो, अनि 3 दिन भएपछि नुहाएर मजेर यहाँ गएर भात खान्थ्यौँ है, अलग्ग दिनतिर भात खान्थ्यौँ। आज नछुनी भएछ नि भएको छैन, त्यति भान्सा गरेर चलाउँदैन, नत्र सम्मै छ, यसै छन् जम्मै बा आमा दाजुभाइ। यो के अनि किन यस्तो गर्छ भने या फुल फुलेको हो यो भन्छन्।
यस्तो देख्दा कस्तो लाग्छ?
ओहो अनि फुलै फुलेको होला नि, अब त्यस्तो कष्ट किन दिएको होला भन्छ मनले, अचम्म लाग्छ।
अनि अहिलेका छोरी मान्छेहरू तपाईँ पनि कहिले कहिले बाटातिर यताउता जाँदा देख्नुहुन्छ, तपाईँको पालाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ।
हजुर
अब अहिलेका छोरी मान्छेहरू अलि नाङ्गै नाङ्गै हिँड्छन्,
यति लाउँछन्, कहिले यति मात्रै लाउँछन् बाबु,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
शरम लाग्छ बाबु, कस्तो लाग्छ भन्नु खोइ, मलाई त लाज लाग्छ, हामीलाई शरम लागेर पनि होला।
किन यस्ता भए जस्तो लाग्छ आमा यी अहिलेका छोरी मान्छेहरू?
किन हो किन कलीले कली यस्तो भन्छन् कोही, कलीले दिन हुने हुन् समय उयो, कलीले तँलाई यसो भनेको छैन के अरे भन्छु क्या म त, त्यसो भन्छु।
तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मान्छेको बानी व्यवहार मनपर्छ?
अहिलेको मिठा बानी भएर मनपर्छ मलाई पर्नु त बाबु, आजकल बोल्न नि पऱ्यो, हिँड्न नि पऱ्यो है, केही भाषा मिल्दैन आजकलकासित। अब उनीहरू जे जानेको गर्छन्, यसो गर्ने होइन भने रिसाउँछन्, त्यसो भए चुप्प लाएर बस्नु पऱ्यो। त्यसो भए त अहिलेको जस्तो त छ, अहिलेकै बुढाबुढी सुहाले हामीलाई त।
अनि तपाईँको बेलामा तपाईँले त भोग्नु भएन, अहिले भनिहाल्नुभयो सासूले माया गर्नुहुन्थ्यो भन्ने कुरा, नत्र प्रायको चाहिँ सासूहरूले बुहारीलाई हेपेको तपाईँले देख्नुभयो होला, मैले पनि तपाईँ जस्तै आमाहरूको मुखबाट सुनेको त्यो चलन त्यतिखेर सासूले बुहारीलाई हेप्ने चलन।
देखेँ कति देखेँ, कति कुरो देखेको देखेको।
अहिले फेरि जमाना ठ्याक्कै उल्टो भइछ अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
अहिले त बुहारी फरक्कै फर्केर बुवा सासू बुहारी, बुहारी सासू, हजुर कर सासू जस्तो छ।
अब त्यो बेलाको चलन ठिक कि अहिलेको चलन ठिक आमा?
उही बेलाको ठिक, यो बेलाको ठिक होइन बाबु, उही बेलाको ठिक। थाममा राखेको आफूलाई राम्रो हेर्थे, सासू ससुराले राम्रै हेर्छन्, आफ्नो पनि पालो आउँछ, कर्म नभएर कर्म भएर जा जन्ने भए त आफ्नो नि बुहारी आउँछ आउँछ आउँछ, आफ्नो छोरी जन्मियो भने ज्वाइँ आउँछ, उही बेलाको राम्रो मलाई त।
अनि अर्को कुरो, तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्ने चलन, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे।
अहिले त यो गरेन ऊ गरेन के गर्ने, हामीले त बाहिर बुढा आयो भने लोटा पानी लगेर टक्राउनु, धार हालेर पो धारा छन्, लोटा पानी लगेर टक्राउनु पर्थ्यो। हात गोडा धुने, भात खाएर चुस्न निक्ल्न त लोटा पानी टक्राउनु पर्थ्यो। अझ सिन्का पनि टक्राउँथ्यो क्या कोहीले त, सिन्का टक्राउनु पर्थ्यो दाँत कोट्याउने। अहिलेको त त्यो भाँडा भात पकाएको छैन, सक्दिनँ।
अब त्यो चलन ठिक कि यो चलन ठिक?
अहिलेको चलन ठिक, चलन त अहिलेकै ठिक। यो लाउने मान्छेलाई निचो बनाएर आफू उपर भएको म ठिक मान्दिनँ, अरूलाई कस्तो लाग्छ मलाई लाग्दैन, तपाईँहरूलाई आजकलकालाई कस्तो लाग्छ, मलाई त अहिलेकै ठिक थियो बाबु।
आफ्नो जीवन हिजोको यो 90 वर्षको जीवनलाई हेर्दाखेरि आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ तपाईँ?
भाग्य त भाग्य मान्न चाहिँ भन्नु पऱ्यो नि, सबै कुरो छोरा बुहारी नाति नातिना देउता। अब नसक्दा लैदिए हुँदो भनेर लाउँदैन के अरे। अब नसक्दा आउनु तिनलाई नि गाह्रो हुन्छ नि, तिनलाई पनि गाह्रै हुन्छ भनेर हुँदैन। बिस्तारो नपरिन्जेल तिनीहरूले दिन्छन्, खाइ चुर चुठी चुर त सजिलो होइन, बिस्तारै पनि तैँ दिशा तैँ पिसाब गर्दा त्यो गर्नेलाई नि गाह्रो हुन्छ नि बाबु। त्यस्तो नभइदिए हुन्थ्यो।
आफूले हिजोको जीवनमा कतिको दुःख गरे जस्तो लाग्छ नि?
दुःख त आफ्नो दुःख दुःख नगरे त कहाँ कसको जाति भएर खान सकिन्छ र बाबु बसेर। भ्याक्सिनको हड्डी नै घोटेर मात्रै पो राम्रो भयो। ल
कतिको रुन पर्यो नि त्यो दुःख पर्दाखेरि, दुःख गर्दाखेरि?
रोइयो नि, रुन त कोही कोही दिन ए कस्तो ल्याइएको रहेछ भन्ने रुई, साथै साथै भएको बेला यस्तो साह्रै गाह्रो बाबु भन्ने त्यस्तै हो।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त उहीँ बाउको सम्पत्तिमा रजाइ गरे बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन त नि।
हो त नि, किन नआउने, आउँथ्यो नि। छोरा भएका कति कस्तै जे छ बाउको खाइन्थ्यो होला, हामी पनि डटेर हिँड्थ्यौँ होला भन्ने त आउँछ नि। अब भगवान्ले जे बनाइदिए ऊ छोरी पनि चाहिने छोरो पनि चाहिने हेर्ने।
यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मन मेरो साह्रै दुखेको थियो भन्ने दिन एउटा दिन
त्यो त दुखी थियो बाबु,
कुन दिन दुखेको थियो आमा?
मलाई धोका दिने हुनन् भनियो। रातभरि निन लागेन, सुतिएन, हे रोएर बस्यो, हे उता गयो माइत गयो, संसारमा यस्तै हो क्या नि आफ्नो कर्मले ठसी भन्छ। आमाले भन्छन्, दिदीले भन्छ, बहिनीले भन्छ, हो के अरे भन्न पर्ने
त्यो बेलामा अलिकति आड भरोसा उही सासु ससुराको थियो कि थिएन?
थियो थियो थियो। सासु ससुराको त भनिहाल्यो नि, मलाई मर्ने बेलासम्म नि सासु ससुराले राम्रो नराम्रो नभनी फुर्ती जस्तो हुन्छ, गाममा सुन्नेले सुनेको छ, कहिले पनि नराम्रो नभनिकन गए। मैले नि उनसित रिसाएन, उनीहरूले नि मसित रिसाएन, रिसाउने कुरो पाइनँ।
अनि सबभन्दा खुसी लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै खुसी, धेरै खुसी त कहिल्यै भइएन बाबु,
तर पनि यो दिन मेरो मन अलि खुसी भएको थियो भन्ने दिन एउटा कुनै छ कि छैन?
छैन छैन, मेरो खुसी मन भयो पनि दिन छैन बाबु, कहिल्यै भएन।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
रातभरि लाग्दैन निन त, के सोध्ने, रातभरि लाग्दैन। 2 वर्ष भयो यसो बिहान झ्याप्प पऱ्यो हिजो आज 2-3 बेलुका भए यसो घरिघरि झकाउनु लाग्छ, नत्र लाग्दैन। ए नारायण यस्तो निन लाग्दैन, म बिस्तारै परेँ कसो गर्ने होला, यो एक्लै बात मार्छ।
अनि त्यो आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि? हिजो म बुहारी हुँदा यस्तो गरेको थिएँ, यसरी रातभरि नसुती नसुती पनि यसरी गरेको थिएँ, कतिखेर निदाउँछु कि भनेर आत्तिएर पनि नसुत्ने दिन आएको थियो भन्ने कुराहरू सम्झनुहुन्छ सम्झनु?
सम्झिन्छ नि आफूले त यस्तो गर्यो, अहिले यस्तो हुँदो रहेछ, न अहिलेको न पछिको, अहिले जन्म पाएका कस्तो हुँदो, कसो कस्तो अर्नाम, उतिखेरको बल अहिलेको जन्म त्यस्तै 17, 18, 20 वर्षको हुन पाएका त कति पो अर्नाम कस्तो अर्नाम भन्ने आउँछ।
अहिले तपाईँले भन्नुभएको थियो क्या आमाको सासूको ससुराको माया पाएँ, तर माया पाउँदा पनि अहिले फेरि अर्को कुरो के भन्नुभएको थियो भने रातभरि सुत्दैन थिएँ, निदाउँछु कि भनेर राति नै पानी लिन जाने यस्तो गर्थेँ, किन के को डरले गर्नुहुन्थ्यो त्यसरी?
त्यो अलि न बुहारीले भन्छन् कि फेरि ए बुढाले नि केही बोलचाल छैन के अरे, सासु ससुराले केही भएर खाँदिनँ, फलाना छोरीले घर खान सकिनँ भन्थे फेरि उतिखेर माइत गए पनि बस्यो नि, फलाना छोरीले त घरै खाएनन्, त्यसै घर खानु सजिलो हुन्छ भन्ने के। ओहो म न केही भन्छन् कि म जाति नै हुन पाए हुन्थ्यो भन्ने पिरोले हो बाबु।
कहिले कहिले भागेर माइत जानु है जानु?
गइनँ, कति भागिनँ। तै पछि पछि भन्थ्यो, यही बेर नभए त घर पनि हुँदैन अरे भन्ने साथै साथैले हल्ली हर्थे क्या। अब त्यसो भएर नभएको पनि अब भएर भन्नु बुढेसकाल भनिन्थ्यो क्या, भनौँ न 20-22 वर्षमा। म भागिनँ।
अब इच्छा के छ नि आमा तपाईँको?
अब केही छैन मलाई इच्छा,
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन?
अब केही छैन मलाई इच्छा। अब छोराको राम्रै भइदिए, यी नाति नातिनी छन् राम्रै भइदिए। आयो घरिघरि हाम्रोका जमानाका जस्तो गर्दा नातिनी यति ठुली भए बिहा गर्थे, पलाती पनि देख्थेँ होला भन्ने आउँछ। कहिले कहिले नातिनीसित भन्छु पनि, बुढी तिम्रो जस्तो बात त चाहिँ होला, म अब 20 वर्षसम्म अर्जुन बिहा, 20 वर्ष 20 वर्ष 40 वर्षमा त कसैले पनि बिहा गर्दैन भन्दा ठट्टा हार्छु घरिघरि नातिनीसित। अहिले त केही छैन बाबु। यिनीहरूको राम्रो भइदिए, यिनीहरूलाई सन्चै भए, छोराको नि राम्रो, छोरीलाई यसो यति छोरो र सन्चो भएन भने चाहिँ हेर्न मनले क्या म बाँचिराख्ने छोरो सन्चो भएन भने केही हुने हो कि फेरि मलाई लैदिए त हुन्थ्यो नि, त्यस्तो आउँछ मनमा।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
म चाहिँ अहिले खुसी नै छु, ठिकै छु।
तपाईँको खुसी भयो जस्तो हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा। किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनु पनि नपाउने, घर पनि बस्न नपाएर छोरा बुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या।
म भनेकै छन् दुनियाँले।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसो गऱ्यो भने त के छोरा बुहारी भएर भित्र आश्रममा पठाइदिए त
आफै नै जन्माएका छोराले आफ्नै आमा बालाई कसरी लान सक्यो होला जस्तो लाग्छ?
कसरी लान सक्ने? त्यो छोरो भनेर कति लान्थ्यो, अरे हुर्काए फुर्काए बढाए, बुढो भएपछि त कति धेरै। त्यस्तो त के राम्रो भएर बाबु, त्यस्तो राम्रो होइन।
यस अहिले मन आमाको खुसी छ।
मेरो मन खुसी छ बाबु।
हुन्छ त नि आमा, तपाईँको यत्रा 90 वर्षका कुरा एकछिन आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो। मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हजुर हजुर।
तपाईँकै बुहारी मार्फत तपाईँलाई भेट्न पाएँ, मेरो प्रोग्राम हेर्नुहुँदो रहेछ उहाँले। हाम्रो घर पनि आमा हुनुहुन्छ, आउनु न भन्नुभएको थियो, त्यही भएर आएको हुँ। तपाईँसँग कुरा गर्न पाएँ, भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, मलाई राम्रो लाग्यो।
त्यसो भए खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
ल
आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल
90 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ल, भाग्यमानी भएर तपाईँले आँटे ताकेको पुगोस्, त्यो तपाईँलाई कहिल्यै आपत नपरुन्, रोग बिहार नलागोस्।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
नमस्ते।